नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। अर्थ र बजार सम्बन्धी विविध खबर लिएर उपस्थित छु म दुर्गा भट्ट। प्रारम्भमा मूल खबर। मलेसियामा कामदार पठाउने प्रक्रिया 8 महिनादेखि अलपत्र, सम्झौता कार्यान्वयनमा सरकारकै बेवास्ता। हिमालयन बैंकले सुरु गर्यो master debit card, digital card सुरक्षित र भरपर्दो भएको दावी। परम्परागत कृषिलाई व्यावसायिक र स्वरोजगारमुखी बनाइने कृषि मन्त्रीको दावी, स्वावलम्बी अर्थतन्त्र निर्माणमा सरकार क्रियाशील रहेको भनाई। र विगत 40 वर्षदेखि लुम्बिनी बृहत्तर गुरु योजनाको काम अलपत्र, बजेट अभावले थप प्रभावित। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको समीक्षा, अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र गतिविधिहरू अबको प्रस्तुतिमा।
हिमालयन बैंक लिमिटेडले मास्टर डेबिट कार्ड सञ्चालनमा ल्याएको छ। डिजिटल पेमेन्ट प्रख्यात अन्तर्राष्ट्रिय कार्ड कम्पनी मास्टर कार्डसँगको सहकार्यमा बैंकले उक्त कार्ड सञ्चालनमा ल्याएको हो। डिजिटल कार्ड सुरक्षित चिप र पिन प्रविधियुक्त रहेको बैंकले जनाएको छ। बैंकले मास्टर कार्डबाट कारोबार गरी सामान खरिद गर्दा ग्राहकलाई रकम भुक्तानीमा 20% छुट दिने घोषणा पनि गरेको छ। नगद रहित कारोबारलाई प्रोत्साहन गर्न मास्टर कार्ड सञ्चालनमा ल्याइएको बैंकका प्रमुख कार्यकारी अधिकृत अशोक शमशेर राणाले बताए।
I think the most important thing is that this relaunch of MasterCard again in Nepal with a chip and PIN is a significant step for us as well, because we believe that security is very paramount in the card business, and we really appreciate MasterCard's effort and also their offer for further enhancement of our security in the card space.
Master card प्रयोगकर्ताले नेपालभरिका कुनै पनि पस मेसिनमा प्रयोग गरी सामान खरिद गर्न सक्नेछन्। ग्राहकले कार्डको प्रयोग नेपाल तथा भारतका एटिएम र पस मेसिनमा प्रयोग गर्न सक्नेछन्। हिमालयन बैंकका ग्राहकहरूले देशभरका आफ्ना 56वटा शाखा मार्फत कार्ड लिन तथा 111 एटिएम मार्फत प्रयोग गर्न सक्नेछन्। उद्योग वाणिज्य महासंघका वरिष्ठ केन्द्रीय उपाध्यक्ष शेखर गोल्छाले सरकारले जतिसुकै समृद्धिका कुरा गरे पनि निजी क्षेत्रको सहकार्य बिना त्यो सम्भव नहुने बताएका छन्। उनले निजी क्षेत्रसँग कुनै परामर्श नगरी सरकारले नयाँ सामाजिक सुरक्षा ऐन ल्याएको भन्दै निजी क्षेत्रसँग सहकार्य गर्ने कुरा सरकारको नारामा मात्र सीमित रहेको आरोप लगाएका छन्। गुल्मी उद्योग वाणिज्य संघको 27औं वार्षिक साधारण सभा तथा अधिवेशनको शुक्रबार सदरमुकाम तमघासमा उद्घाटन गर्दै वरिष्ठ उपाध्यक्ष गोल्छाले उक्त कुरा बताएका हुन्। उनले हाल देशको प्रति व्यक्ति आय वार्षिक 1 लाख भन्दा बढी भएको र त्यो आय बढ्नुमा कुनै पनि सरकारको लगानी र भिजनका कारण नभई रेमिट्यान्स नै मुख्य स्रोत भएको बताए।
अब 1000बाट 2000 पुर्याउनुको लागि जबसम्म हामी निजी क्षेत्र सरकार सँगै मिलेर उत्पादक क्षेत्रमा जबसम्म हामी लगानी गर्दैनौँ तबसम्म यो सम्भावना न्यून रहेको म देख्दछु।
सरकारले उत्पादकत्वको क्षेत्रमा लगानी गर्न नसकेमा समृद्ध नेपाल र सुखी नेपाली भन्ने कुरा नारा मात्र सीमित रहने उनले बताएका छन्। नेपालमा सबैभन्दा बढी पर्यटक आउने भारत, चीन लगायतका देशहरू रहेको भन्दै उनले ती पर्यटकहरूको संख्यामा वृद्धि गर्नका लागि आवश्यक पूर्वाधारको समस्या रहेको बताए। कृषि तथा पशुपन्छी मन्त्री चक्रपाणी खनालले परम्परागत कृषि पेसालाई व्यावसायिक र स्वरोजगारमुखी बनाउन सरकार लागि परेको बताएका छन्। चौथो अर्घखाँची महोत्सवको उद्घाटन गर्दै मन्त्री खनालले कृषि पेसालाई सम्मानित र मर्यादित कसरी बनाउन सकिन्छ भनेर कृषि मन्त्रालय अगाडि बढेको बताए। साथै उनले आउने बजेट भाषणबाट वृद्ध भत्ता दोब्बर बनाउने गरी सरकार र मन्त्री परिषद अगाडि बढेको दावी गरे।
सरकारले गर्नुपर्ने कामलाई व्यवस्थित रूपमा अगाडि बढाएको छ र व्यवस्थित रूपमा अगाडि बढाउने क्रममा हामीले मुख्य रूपमा कृषि, पर्यटन, ऊर्जा, उद्योग लगायतका धेरै त्यस्ता विषयहरूमा जोड दिइरहेका छौँ।
कार्यक्रममा नेकपाका नेता तथा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीले अर्घखाँचीलाई कृषि र पर्यटनको माध्यमबाट समृद्ध बनाउन आफूहरू लागि परेको बताए। शुक्रबारबाट सुरु भएको महोत्सव जिल्लालाई व्यावसायिक पर्यटकीय हिसाबले देश विदेशमा चिनाउन साथै जिल्लामा स्थापित भएका घरेलु तथा कृषिबाट उत्पादित वस्तुहरूको प्रवर्धन गर्नका लागि महोत्सवको आयोजना गरिएको हो।
रामपुर उद्योग वाणिज्य संघ पाल्पाको आयोजनामा शुक्रबारबाट 12 दिने महोत्सव सुरु भएको छ। दोस्रो व्यापारिक केन्द्र पाल्पाको रामपुर महोत्सवको उद्घाटन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले गरे। महोत्सव उद्घाटनमा बोल्दै मन्त्री विष्टले सरकार गरिब बेरोजगार युवाहरूलाई रोजगारी भत्ता दिने योजनाका साथ अघि बढेको बताए।
तोकिएको मापदण्ड भित्रका गरिब युवाहरूलाई निर्वाह भत्ता दिने घोषणाका साथ सरकार अगाडि बढिरहेको छ। अबको केही समयपछि सरकारले या त रोजगारी दिनेछ।
उनले मुलुकका 753वटै स्थानीय तहमा रोजगार सेवा केन्द्र स्थापना गर्न लागेको बताउँदै ती केन्द्र मार्फत युवाहरूको लगत सङ्कलन गरिने बताए। मेला उद्घाटनको अवसरमा विभिन्न क्लब, विद्यालय, सङ्घ संस्था र समूह गरी 61वटा झाँकी प्रदर्शन गरिएको थियो। कृषि उद्योगको प्रवर्धन, कला संस्कृति, ऐतिहासिक, धार्मिक र पर्यटकीय स्थलको संरक्षण गरी रामपुर सहित गण्डकी बेसी क्षेत्रको पहिचान कायम राख्ने उद्देश्यले सुरु भएको मेलामा कृषि उपज तथा घरेलु उद्योगबाट उत्पादित स्थानीय उत्पादन, प्रतिष्ठित उद्योगबाट उत्पादित स्तरीय वस्तु, अटोमोबाइल सहितका 250 भन्दा बढी स्टलहरू रहेका छन्। शुक्रबार सुन चाँदीको मूल्य स्थिर रहेको छ। बिहिबार प्रति तोला 60,700 रुपैयाँमा कारोबार भएको फाइनगोल्ड शुक्रबार पनि स्थिर रहँदै 60,700 रुपैयाँमा नै कारोबार भएको छ। तेजाबी सुन पनि स्थिर रहँदै प्रति तोला 60,400 रुपैयाँमा नै कारोबार भएको छ। शुक्रबार चाँदी पनि स्थिर रहँदै प्रति तोला 765 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 52,040 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 51,785 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 656 रुपैयाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्। कृषि विकास बैंकको शुक्रबार बसेको सञ्चालक समिति बैठकले शेयरधनीलाई लाभांश दिने प्रस्ताव पारित गरेको छ। बैंकका अनुसार बैठकले 6% बोनस शेयर र 15.053% नगद गरी कुल 21.053% लाभांश दिने निर्णय गरेको हो। उक्त लाभांश नेपाल राष्ट्र बैंक र बैंकको आगामी वार्षिक साधारण सभाले पारित गरेपछि वितरण गरिने बैंकले जनाएको छ। शिवश्री हाइड्रोपावर लिमिटेडले 14,76,400 किता शेयरको आइपिओ बिक्री शुक्रबारबाट सुरु गरेको छ। सिन्धुपाल्चोक जिल्लामा 22 मेगावाटको माथिल्लो चाकुए जलविद्युत आयोजना निर्माण गरिरहेको यो कम्पनीले आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि न्यूनतम 50 कित्तादेखि अधिकतम 7,380 कित्ता शेयर दिने गरी आइपिओ बिक्री सुरु गरेको हो। यो कम्पनीले सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिका, बाह्रविसे नगरपालिका, त्रिभुपार गाउँपालिका र सुनकोशी गाउँपालिकाका स्थानीयको लागि यो शेयर जारी गरेको हो। यसको शेयर आवेदन शुक्रबारबाट माघ 11 गतेसम्ममा दिन सकिनेछ। यसको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। स्वाभिमान माइक्रोफाइनान्स वित्तीय संस्थाले साधारण शेयर आइपिओ निष्कासनका लागि नियामक निकाय धितोपत्र बोर्डको अनुमति मागेको छ। कम्पनीले जारी पुँजी 6 करोड रुपैयाँको 30% आइपिओ निष्कासनको अनुमति मागेको हो। यो माइक्रोफाइनान्सको हाल कायम 6 करोड जारी पुँजीको 30%ले हुन आउने 1 करोड 80 लाख रुपैयाँ बराबरको 1,80,000 किता आइपिओ बिक्री गर्ने अनुमतिका लागि धितोपत्र बोर्डमा निवेदन दिएको हो। आइपिओ निष्कासनका लागि माइक्रोफाइनान्सले सिद्धार्थ क्यापिटललाई बिक्री प्रबन्धक नियुक्त गरिसकेको छ। कम्पनीको कार्तिक 5 गते सम्पन्न दोस्रो वार्षिक साधारण सभाले साधारण शेयर जारी गर्ने प्रस्ताव पारित गरेको थियो। हाल 4 करोड 20 लाख रुपैयाँ चुक्ता पुँजी रहेको लघुवित्तको साधारण शेयर निष्कासन पश्चात 6 करोड रुपैयाँ चुक्ता पुँजी पुग्नेछ। सरकारले 8 महिनादेखि मलेसियामा कामदार पठाउनमा रोक लगाएको छ। कामदार पठाउने गरी मलेसियासँग श्रम सम्झौता भए पनि सम्झौता कार्यान्वयनका लागि दुवै पक्षले आवश्यक पहल नगर्दा नेपाली कामदार मलेसिया जान पाएका छैनन्। गत कार्तिक 12 गते नेपाल सरकार र मलेसिया बीच कामदार लैजाने विषयमा श्रम सम्झौता भयो। समझदारी पत्रमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट र मलेसियाका मानव संसाधन मन्त्री एम कुलासेगरनले समझदारी पत्रमा हस्ताक्षर गरेका थिए। तर सम्झौता भएको 2 महिना बितिसक्दा पनि कार्यान्वयन हुन सकेको छैन, जसले गर्दा मलेसिया जान पर्खेका हजारौं युवा अन्यलमा परेका छन्। मलेसियामा नेपाली कामदार जान थालेको 17 वर्षपछि दुई देशबीच श्रमिक भर्ना, रोजगार र फिर्ता सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भए पनि यसको कार्यान्वयनमा अझै आशंका देखिएको छ। यता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले भने आवश्यक गृह कार्य भइरहेकाले सम्झौता कार्यान्वयनमा ढिलाइ भएको बताउँछ।
इम्प्लोयर पे प्रिन्सिपलको आधारमा त्यो सम्झौता भएको हो। त्यो विधि, त्यो सम्झौतालाई प्रक्रियामा लानको लागि अब नयाँ प्रक्रिया त हुनुपर्ने हुन्छ। त्यो नयाँ प्रक्रियाको मेकानिजमहरू स्थापना गर्नुपर्यो, केही विधिहरू बनाउनु पर्यो। त्यो बनाउने क्रममा अलिकता ढिलाइ भएको जस्तो भएको।
समझदारी पत्रमा मलेसिया जाने नेपाली कामदारले शुल्क तिर्नु नपर्ने व्यवस्था गरिएको छ। तर मलेसियाका संस्थाले नेपाली कामदारबाट अवैध रूपमा शुल्क असुलेको गुनासो बढेपछि गत जेठदेखि कामदार पठाउनमा लगाइएको रोक अझै खुलाइएको छैन। अर्कातिर सम्झौता कार्यान्वयनमा पनि दुवै देशले खासै चासो दिएको देखिँदैन। सम्झौतालाई लिएर देखिएको अन्यलका बीच श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले भने अबको केही समयभित्रै कार्यान्वयनमा आउने दावी गरेको छ।
हामीले मात्रै पठाएर भएन, मलेसियाले लिने प्रक्रियाहरू पनि छ उसको। मलेसियाको सरकारले भिजा होला, डिमान्ड लेटरहरू पठाउनु पर्ने कुराहरू होला, त्यहाँको इन्सुरेन्सको कुराहरू होला, पेको कुराहरू होला, उहाँ पनि उसले आफ्नो क्षेत्रमा गर्नुपर्ने सुधारहरू पनि छ। त्यसैले हाम्रो क्षेत्रमा मात्र ढिलाइ भएको होइन कि दुवै देशहरूको जोइन्ट वर्किङ ग्रुपहरूले काम गरिरहेछ, चाँडै खुल्छ।
सम्झौता अनुसार सेवा शुल्क, कामदारको आवत जावतको हवाई टिकट, भिसा शुल्क, स्वास्थ्य परीक्षण र सुरक्षा जाँच बापतको सबै खर्च मलेसियाले बेहोर्नुपर्छ। समझदारी पत्रमा रोजगारदाताले कामदारका लागि उचित कार्य वातावरण र वासस्थानका साथै व्यवसायजन्य स्वास्थ्य तथा सुरक्षाको समेत प्रबन्ध गर्नुपर्ने उल्लेख छ। मलेसियाको विमानस्थलमा नेपाली कामदार पुगेको 6 घण्टाभित्र रोजगारदाताले गन्तव्यमा लैजानुपर्ने प्रावधान छ। रोजगारदाताले महिला कामदारलाई थप सुरक्षा संरक्षण र रेखदेख गर्नुपर्ने पनि समझदारी पत्रमा छ। समझदारी पत्रमा उल्लेख गरिएका प्रावधानले नेपाली कामदारलाई मलेसियामा सहज हुने भए पनि कार्यान्वयनमा भएको ढिलाइले मलेसिया जान चाहनेहरूलाई अन्यलमा पारेको छ। विश्व शान्ति सहर बनाउने भन्दै लुम्बिनी क्षेत्रमा बृहत्तर विकासको गुरुयोजना अघि बढाइए पनि लामै समय भयो। 5 वर्षदेखि सदस्य सचिव विहीन भएको लुम्बिनी विकास कोष गुरुयोजना पूरा गर्न पछिल्लो समय बजेट अभावको समस्या झेलिरहेको छ।
विगत 40 वर्षदेखि लुम्बिनी क्षेत्रमा अघि बढेको बृहत्तर गुरु योजनाको काम अझसम्म पुरा भएको छैन। बरु 75% काम सकिएको दावी गर्दै गर्दा धेरै पूर्वाधार निर्माण गर्नै बाँकी छ। 2034 सालमा जापानका प्रसिद्ध वास्तुकलाविद केन्जो टागेले तयार पारेको लुम्बिनी गुरु योजना विक्रमसम्म 2051मै पुरा गर्ने लक्ष्य थियो, तर अपेक्षाकृत रूपमा कामले गति लिन अझै सकेन। बरु निर्माण भएका पूर्वाधार पनि गुणस्तरहीन भएको आरोप लाग्दै आएको छ।
विदेशीहरू जस्तो उनीहरूको मन्दिर छ होइन, सब उनीहरूको गाडीभित्र जान पाउने, जे पनि गर्न पाउने, मनमानी के जताभावी पैसा दिए पनि जे पनि गर्न पाए।
यहाँ सरसफाइहरू पनि त्यति छैन नि, तपाईँ लामो मान्छे।
केही पनि छैन सरसफाइ। सरसफाइ त विदेशी मतलब गरिरहेछन्, कस्तो कि आर्मीहरू सशस्त्रहरू गरिरहेछन् होइन, तर लुम्बिनी विकास एउटा आफ्नो निजी हुनुपर्छ नि, उनीहरू गराइराख्नु पर्ने त गराएका छैन कि।
अझ 2075 साउन 25 गतेदेखि त लुम्बिनी क्षेत्र विकास कोष सदस्य सचिव विहीन छ। निर्माणाधीन आयोजनाको भुक्तानी, अनुगमन लगायतका काम सदस्य सचिवको अभावमा निरन्तर प्रभावित हुँदै आएका छन्। प्रशासन प्रमुखले कार्यवाहक सदस्य सचिवको समेत जिम्मेवारी वहन गर्नुपर्दा समस्या भइरहेको छ।
अदालतमा मुद्दा परेको कारणले र त्यो मुद्दाको अहिलेसम्म छिनोफानो हुन नसकेको कारणले हालसम्म सदस्य सचिवको अवस्था
विचाराधीन छ।
विचाराधीन छ।
लुम्बिनी गुरु योजनाको बाँकी कामहरू करिब करिब 25% काम सम्पन्न गर्न अझै पनि हामीलाई 6 अरब रुपियाँको हाम्रो लागत अनुमान तयार भएको छ र हामीले नेपाल सरकारबाट प्रशासनिक र विकास निर्माणको कामहरूको निम्ति जम्मा 57 करोड बजेट प्राप्त भएको छ।
सदस्य सचिव नहुँदा काममा समस्या त छँदैछ, बजेट अभावले गुरु योजनालाई थप प्रभावित बनाएको छ। 3 वर्ग माइल क्षेत्रफलमा फैलिएको लुम्बिनीमा पवित्र उद्यान, विहार, नयाँ लुम्बिनी ग्राम अनुसार प्रशासनिक भवन, क्यानल लगायतका संरचना, सजावट र सरसफाइको काम धमाधम भइरहेको छ, तर यसको गति निकै सुस्त छ।
कामको गतिहरू लगभग बजेट व्यवस्था पर्याप्त यो वर्षमा नभएर अब तैपनि जे छ त्यति बिस्तारै चलिरहेको छ।
गुरु योजना अन्तर्गत 16 किलोमिटर पर्खाल निर्माण, भित्री सडक, मायादेवी मन्दिरको पुनर्निर्माण, केन्द्रीय नहर निर्माण, कोषको सचिवालय भवन लगायतका संरचना बनेका छन्। बजेट छुट्याएर सरकारले लुम्बिनीलाई प्राथमिकतामा राखे पनि स्मारक, गुम्बा, चैत्य, विहार लगायतका थुप्रै संरचना विभिन्न देशका धार्मिक सङ्घ सङ्गठनले आफू खुसी निर्माण गर्दा पनि कसैले चासो दिएको देखिँदैन।
विराटनगरमा दुग्ध विकास संस्थानले उत्पादन गरेको धुलो दुध विविधीकरण गरी बजारमा बिक्री गर्ने तयारी थालिएको छ। विविधीकरणपछि डेरी व्हाइटनर केही दिनभित्रै बजारमा ल्याइने तयारी गरिएको संस्थानले जनाएको छ।
दुध वितरण आयोजना विराटनगरमा उत्पादन थालिएको डेरी व्हाइटनरका 400, 500, 800 र 1000 ग्राम तौलका प्याकेजिङमा बजारमा ल्याउने तयारी गरिएको छ।
हुन्छ। यति महिना जति चाहिँ यसको प्रयोग
यो दुधको व्यावसायिक उत्पादन गरिए पनि औपचारिक रूपमा बिक्री भने प्रारम्भ गरिएको थिएन।
22 फिट 2 इन्ची आयो बस्छ। यो चाहिँ विभिन्न प्याकमा हामी गर्छौँ, 800मा गर्छौँ।
सरकारले भारत लगायत तेस्रो मुलुकबाट पाउडर दुधको आयातमा रोक लगाए पनि डेरी व्हाइटनरको आयात भने निर्बाध रूपमा भइरहेको थियो। नेपालमा अघिल्लो वर्ष मात्र डेरी व्हाइटनर आयात गर्दा 50 करोडभन्दा बढी बाहिरिएको थियो।
प्रति प्याकेट चाहिँ 20-25 रुपियाँको चाहिँ सस्तो हाम्रो पर्छ, उनीहरूको भन्दा हाम्रो सस्तो नै पर्छ इन्डियाको भन्दा।
डिडिसीले 400 ग्राम तौलको उक्त प्रोडक्ट अन्य प्रतिस्पर्धी कम्पनीको भन्दा 35 रुपैयाँ सस्तोमा र 800 ग्रामको प्याकेजिङमा 80 रुपैयाँ सस्तोमा बिक्री गर्ने जनाएको छ। यसले भारतबाट आयात हुने ठूलो परिमाणको डेरी व्हाइटनर प्रतिस्थापन गर्ने र आन्तरिक उत्पादन तथा बजारीकरणमा महत्त्वपूर्ण योगदान दिने डिडिसीको दावी छ।
दुईटा आइटम चाहिँ अब हामी बजारमा आवश्यकता अनुसार चाहिँ फ्लो गर्नको लागि चाहिँ तयारी गर्दैछौँ र हामीले चाहिँ त्यो जुन परीक्षण चाहिँ उत्पादन परीक्षण चाहिँ गरिसक्यौँ। अब मार्केटमा लानलाई चाहिँ लन्च गर्ने कार्यक्रम छ।
विराटनगरमा सुरु भएको नयाँ प्लान्टबाट दैनिक 3000 किलोग्राम डेरी व्हाइटनर उत्पादन हुनेछ। नयाँ उत्पादनसँगै पूर्वी नेपालमा मिल्क होलिडेको अवस्था केही वर्षको लागि कम हुने अनुमान गरिएको छ।
उदयपुरका एक किसान आधुनिक पशुपालनबाट आत्मनिर्भर तथा उदाहरणीय बनेका छन्। परम्परागत भैँसी पालन छाडेर आधुनिक तरिकाले पशुपालन गरेपछि उनले दुध बेचेरै मासिक 90,000 रुपैयाँसम्म आम्दानी गर्दै आएका छन्।
यी हुन् उदयपुरका नयनबहादुर कार्की। उनी पछिल्लो समय मेहनत गर्न सके स्वदेशमा नै स्वरोजगार बन्न सकिन्छ भन्ने एक ज्वलन्त उदाहरणका पात्र बनेका छन्। परम्परागत पशुपालनलाई छाडेर आधुनिक रूपमा भैँसी पालन व्यवसायमा लागेपछि उनको जीवनशैली नै परिवर्तन भएको छ। उनी दुध बेचेरै मनज्ञ आम्दानी गर्न सफल बनेका छन्।
र महिनामा लगभग 90,000 रुपियाँ फाइदा छ। दिनमा 4 घन्टा काम गर्छौँ।
कार्कीले 2073 सालमा फर्म दर्ता गरी 3वटा भैँसी पालेर व्यवसाय सुरु गरेका हुन्। 2 वर्षको अन्तरालमै उनले 8वटा भैँसी पुर्याइसकेका छन्। उनका 8वटा भैँसीले दैनिक 60 लिटरसम्म दुध दिने गरेका छन्। दुध प्रति लिटर 60 रुपैयाँमा बिक्री हुँदै आएको छ। यस क्षेत्रका उत्पादित दुध गाईघाट बजारमा सजिलै बिक्री हुने गरेको छ। भैँसी पालनमा घर परिवारले पनि सहयोग गर्दै आएका छन्।
एकदम सन्तुष्टि छु म। पैसा अब चलाउन पाएँ, आफ्नै घरबाटै बनाउन सकिँदो रहेछ, त्यस्तो बाहिरतिर दुःख गर्न जानु नपर्ने। मलाई यसमा धेरै खुसी छु म। भैँसीको लागि चाहिँ भैँसी पाल्दा पैसा हुने रहेछ भन्ने चाहिँ मैले पनि अनुभव गरिसकेँ।
उनको लगनशीलतालाई देखेर स्थानीय सरकारले अरूलाई पनि पशुपालनमा उत्प्रेरित गराउँदै आएको छ।
नैनबहादुर र नैनबहादुर जस्तै काम गर्ने कृषकहरूलाई हामी सहयोग गर्दै जानेछौँ।
कार्की परिवारको जागर र उदाहरणीय काम देखेर व्यवसायका लागि छर छिमेकले ऋण सापटी तथा सरकारी अनुदानले पत्याएको छ। गत वर्ष वडाको सिफारिसमा नगरपालिकाको 50,000 रुपैयाँ अनुदान उनले प्राप्त गरेका थिए।
आजका लागि एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।